मेन कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स हो क्या, जुन चाहिँ अब 180 mm दिएको छ। अब मलाई लाग्छ हामी एकदम अफरोडहरूमा पनि गएको थियौँ होइन, खासै त्यस्तो हुन्छ नि छोको भनेर चाहिँ फिल भएन। र यसको सबैभन्दा रमाइलो कुरा लागेको चाहिँ भनेको चाहिँ मलाई यसको बुट स्पेस हो क्या। यो चाहिँ हामीले अब जस्तै सामानहरू बोकेर ल्याउँदाखेरि खुट्टाको जेस्टरले नै खोल्न मिल्छ क्या। यो चाहिँ जस्तै कि हामीले देख्न सक्छौँ, अब यो खुट्टाको जेस्टरले खुलिहाल्छ, तर यहाँ फिजिकल बटन्स पनि दिएको छ। अनि यसको बुट स्पेस हेर्न सक्छौँ हामीले, यो चाहिँ 453 लिटर्सको बुट स्पेस दिएको छ। र अगाडिपट्टि हामीले अब यो सिट्सहरू चाहिँ 60-40 स्प्लिट पनि गर्न मिल्छ, जुनले गर्दाखेरि चाहिँ बुट स्पेस अझै स्पेसियस बनाउँछ। अनि यहाँनिर हामीले देख्न सक्छौँ, अब धेरै सामानहरू राखिरहेको छौँ, एकदम स्पेसियस पनि छ क्या। मलाई लाग्छ यो इभी प्लेटफर्ममा बनेको भएर पनि स्पेस म्यानेजमेन्ट चाहिँ यो गाडीमा एकदमै राम्रो छ। अनि भित्रपट्टि अब यतापट्टि पकेट्सहरू दिएको छ साइड साइडमा, त्यसपछि यहाँनिर ल्याम्पहरू दिएको छ, त्यसपछि यहाँनिर केही किट्सहरू पनि, जस्तै कि अब हामीले टायर प्रेसरको किट्सहरू पनि यसमा दिएको हुन्छ। अनि चार्जरहरू राख्नलाई पनि हामीले यहाँनिर स्पेस दिएको छ। And yes, this is the boot space of MG S5। र यसको चार्जिङ पोर्ट चाहिँ हामीले साइडमा देख्न सक्छौँ होइन। अगाडि ZS इभीहरूमा चाहिँ अगाडिपट्टि दिएको हुन्थ्यो भने यसमा चाहिँ साइडमा दिएको छ। र यसमा चाहिँ दुइटै एसी र डिसी दुइटै सपोर्ट गर्छ। एसी भनेको जस्तै कि हामीले 7 किलो वाटको घरमा चार्ज गर्दाखेरि चाहिँ 7 टु 8 आवर्स जति लाग्छ यो फुल चार्ज गर्नलाई। र डिसीको हामीले चार्ज गर्दाखेरि चाहिँ अब यसमा चाहिँ खास 120 किलो वाटको सपोर्ट गर्छ चार्जर चाहिँ। अब नेपालमा चाहिँ हामीले अब नर्मली 40 60को मात्रै देख्न सक्छौँ नि त, बिस्तारै अब त्यो फ्युचरमा होला। र त्यो 120 किलो वाटको चार्जरले हामीले यो चार्ज गऱ्यौँ भने 10देखि 80सम्म गर्नलाई हामीलाई 24 मिनट्स मात्रै लाग्छ क्या। अलमोस्ट हाफ एन आवर जस्तोमा हामीले 80% चार्ज गर्न सक्छौँ होइन। अनि यहाँनिर अब हामीले देख्न सक्छौँ, यो चार्जिङको पोर्टमा पनि अब बत्तीहरू दिएको रहेछ क्या। जस्तै कि अब फुल चार्ज कतिसम्म गर्नलाई भने चारैवटा बत्ती बल्छ। अनि हामीले चार्ज गर्दाखेरि पनि यो ग्रिन बल्छ क्या, जुनले गर्दाखेरि चाहिँ अब बेलुकाको समयमा हामीलाई इजी पनि हुन्छ यो चार्ज गर्न।